नमस्कार। आज अक्टोबर 15 तारिक। बजार आज 22.58 अर्थात् 0.89% झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2505.58मा आइपुगेको छ। बजार झरिराखेको कुरा यहाँहरूलाई अवगतै छ। केही दिन, केही साता, केही महिना नै भइसक्यो बजार नेगेटिभ फर्ममा छ। यो देख्दा देख्दै हामीले लिएको एक्सन चाहिँ पोर्टफोलियो मैत्री छ कि छैन त, पोर्टफोलियोलाई राहत पुग्ने हामीसँग के के विकल्पहरू छ, यो गिरावटसँग हामी कसरी डिल गर्न सक्छौँ, तिनै विषयवस्तुको चर्चा परिचर्चा गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि भोलि अर्थात् अक्टोबर 16 तारिकदेखि नेपाली समयअनुसार बेलुकाको 8 बजेदेखि मेरो नयाँ फन्डामेन्टल र टेक्निकल एनालिसिसको कोर्स सुरु हुँदैछ। यदि यहाँहरू पनि यो ट्रेनिङ सेसन लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्न सक्नुहुन्छ। बेसिक इन्फर्मेसन मैले यहीँ राखिदिएको छु, फर्दर इन्फर्मेसनको लागि सम्पर्कमा आउनुहोला। यो जानकारीसँगै अब बजारको विश्लेषणतिर लागौँ है त। 3 अर्बको कारोबार भएको छ आज, 76 लाख कित्ताको। आज बुल र बियरको राम्रै फाइट भयो, कन्क्लुजन नेगेटिभ आए तापनि आज करिब करिब 2 बजेसम्म बजार पोजिटिभतिरै जान्छ कि भन्ने आश पनि थियो। त्यहाँ केही हायर लोको फर्मेसन पनि भयो, तर हायर हाई बन्न सकेन। बजार करिब 2 बजेपछि भने बजार नेगेटिभतिरै लम्कियो। 40वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 206वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 5वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। सेक्टर वाइज हेर्नुहुन्छ भने आज म्युचुअल फन्ड भन्दा बाहेक कुनै पनि आज हरियो छैन। आज प्रतिशतको हिसाबले ट्रेडिङ इन्डेक्समा 2% गिरावट छ, अन्यमा नेप्सेकै एभरेजमा गिरावट रहेको हामी देख्न सक्छौँ। समता घरेलु लघुवित्त, त्यस्तै यो NIC Asia balance fund, Crest मात्रै टप गेनरमा, अनि टप लुजर्समा भने समाज लघुवित्त, बिएचडिसी, एमइएचएल, पिएमएचपिएल र जिआरडिबिएल रहेका छन्। एनआरआइसी, एचआरएल, युएनएचपिएल, बिपिसिएल र एचडिएल यो टर्नओभरमा परेका स्टक्सहरू हुन्। 35,000 ट्रान्जेक्सन भयो आज, 318वटा स्क्रिप्ट्सको आज कारोबार भएको छ। मार्केट क्यापिटलाइजेसन 50 खर्बको निकट पुगेको, 41 खर्बमा 41 खर्ब 88 अर्ब कायम रहेको देख्न सक्छौँ। यो बजारको आज मोटामोटी इन्फर्मेसन भयो। अब टेक्निकल एनालिसिसतिर लागौँ है त। सामान्य किसिमको नेगेटिभ क्यान्डल बनेको छ बजारमा, भोल्युम सामान्य किसिमको आएको छ। बजारको एभरेज सपोर्ट जोन हेर्ने हो भने यही बिन्दु 2480को रहेको छ। अब केही गिरावटको स्पेस यहाँ हामी देख्न सक्छौँ, 2484को लेभल, जहाँ 1 2 3 3 पटकसम्म बजारले चाहिँ त्यो क्षेत्रलाई सपोर्ट बनाउँदै बाउन्स ब्याक गरेको छ। अर्थात् हामी अब अपेक्षा गर्न सक्छौँ। अब यही फिगरलाई एभरेजमा भन्नुपर्दा, अगाडिको पोइन्टलाई पनि अलिकति मिलाएर भन्नुपर्दा 2480को लेभल है, यो 2480को लेभल महत्त्वपूर्ण सपोर्ट। यहाँ यसलाई तोडेर तल गयो भने जुन 3 दिन अघि नै मैले भने केही सप्लाईको अभाव भएको, अब त किन्नुपर्छ भन्ने लगानीकर्ता भएको एरिया हो त्यो चाहिँ। त्यो एरियामा यदि त्यसलाई तोडेको खण्डमा अहिलेसम्म होल्ड गरेको बायरहरू बाई गरेर बसिराख्नु भएको साथीहरूको चाहिँ अर्को एउटा लेभलको सेलिङ स्ट्राटेजी यहाँ बन्न सक्छ, यो लेभललाई यदि रेस्पेक्ट गरेन भने। त्यस्तै 2685, त्योभन्दा तल 2580को लेभल चाहिँ जसले सेल गरेर बस्नुभएको छ उहाँहरूले पुनः अब खरिद गर्नुतिर लाग्नु पर्यो है, बजार रिभर्स भयो है भन्ने कुराको सङ्केत पाउने बिन्दुहरू चाहिँ रहेको छ। पहिलो लेभल यो र दोस्रो लेभल यो रहेको छ। बजार लोवर लो लोवर हाईमा चलिराखेको छ।
केही इन्डिकेटरलाई पनि म निहाल्न चाहन्छु। आरएसआई ओभरसोल्डकै जोनमा छ, 30को निकट छ। एमएसिडीमा सेल सिग्नल जो 2025 जुलाई 31 पछि आएको थियो त्यो स्टिल भ्यालिड नै छ, नेगेटिभ एरियामा छ। आरएसआई र प्राइस बिचमा चाहिँ कन्भर्जेन्स देख्न सकिन्छ। यो पनि लोवर लो लोवर हाईमा, आरएसआई पनि लोवर लो लोवर हाईमै हामी पाउन सक्छौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई रेसिस्टेन्स बनाउँदै बजारले नेगेटिभ फर्म दिइराखेको छ। लोवर ब्यान्डसँगै बजारले यात्रा गरिराखेको छ। बजार सर्ट टर्मको लागि नेगेटिभ फर्ममा छ, डिस्ट्रिब्युसन फेजमा छ भन्नलाई सबै प्राइस एक्सन अनि इन्डिकेटरले चाहिँ त्यो एउटै भाषा चाहिँ बोलिराखेको हामी देख्न सक्छौँ। अब मन्थली टाइम फ्रेममा पनि नेगेटिभ क्रसओभर अनि त्यसपछि यो जुन एउटा महत्त्वपूर्ण सपोर्ट जोनको लोवर ब्रेकआउट अनि त्यो हिसाबले हेर्ने हो भने पनि जुन 1800 देखि 2200 को लेभल यो ब्रेकआउट भएको थियो नि, हो यो ब्रेकआउट चाहिँ बुलिस अहिले लोवर ब्रेकआउट हुँदै तल गइराखेको छ। यो एउटा मिडियम टर्मको लागि नेगेटिभ सिग्नल हो। अब लङ टर्मको केसमा भन्ने हो भने मिडियम टर्म भन्ने बित्तिकै गिरावटको डेप्थ केही तल भइहाल्छ मिड टर्मको लागि। सर्ट टर्ममा त अब हरेक समय बाउन्स ब्याकको प्रोभाबिलिटी भइ नै हाल्छ। मिड टर्मको लागि हामीले चाहिँ केही डाउट गर्नुपर्ने चाहिँ स्थिति छ। त्यो भएको हुनाले अब म अहिलेको लागि सर्ट टर्मको हिसाबले चाहिँ केही सेलिङमा रिवार्ड देख्छु। इभन मिड टर्मको लागि पनि सेलिङ भ्यालिड हुनसक्छ। लङ टर्मको लागि भने अहिलेको सेलिङ रिसाइकल गर्ने शर्तमा मात्रै, बजारमा पुनः फर्किने शर्तमा मात्रै बिक्री गर्नु चाहिँ उपयुक्त हुन्छ। फन्डामेन्टली राम्रा कम्पनीहरूमा एभरेजिङको उत्तम विकल्प हो। नयाँ प्रवेश गर्ने चाहना जसलाई छ उहाँहरूको लागि चाहिँ अहिले जुन एनालिसिस भइराखेको छ सेलिङको, त्यो भनेको बिस्तारै लेट सेलिङ हुन्छ। जस्तो सेलिङ भनेको यसरी घटेको देखेर जहिले पनि सेलिङ भन्ने होइन, ट्रिगर दबाइहाल्ने हो, डिसिजन लिइहाल्ने हो, नत्र भने त एभरेजिङ गर्छु र यसपछिको बुल पुरा अवधि खान्छु, त्योसम्म धैर्यता गर्छु भन्ने धैर्यता चाहिँ राख्न सक्नुपर्छ है। त्यही भएर अब सधैँ सेलिङको विकल्प उत्तम हुँदैन। अब बिस्तारै बजार बाइङ मोडमा जान सक्छ। तसर्थ महत्त्वपूर्ण सपोर्ट जोन जुन 2480 नजिकै गर्दाखेरि हुन त 2680 अथवा त्योभन्दा अगाडि 2580 ब्रेक नभइकन त बुलिस एनालिसिस हुँदैन। अहिले गरेको नेगेटिभ एनालिसिस यो लोवर लो लोवर हाई कायम हुन्जेल नै भ्यालिड हुन्छ क्या त्यो। अब भने सेलिङलाई चाहिँ त्यो विकल्पको रूपमा राख्नुभन्दा अहिलेसम्म मैले सेलिङ गरेको छुइनँ भने मेरो चाहिँ कि त मेरो क्यारेक्टर लङ टर्मकै हो, त्यसको लागि मैले अरू के कस्ता एक्टिभिटिजहरूलाई चाहिँ मार्केटमा ल्याउनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले है। अब बिस्तारै सेलिङ एउटा विकल्पको रूपमा रहन सक्ने, रिवार्डको रूपमा रहन सक्ने भन्ने कुरा अब हामी एनालिसिस गर्न सक्दैनौँ। भलै त भ्यालिड हुने सम्भावना त होला, तैपनि हाम्रो मुड अनुसार त्यो सेलिङ हुने होइन के। त्यसरी त फसिहालिन्छ नि, घटेको देखेर बेच्नु, बढेको देखेर किन्नु, यो दुइटै हानिकारक कुरा हो नि त। ब्रेकआउटमा डिसिजन लिने हो, अर्को ब्रेकआउट कुर्ने हो, सक्यो है। अब बजारमा अहिले माहौल अब राष्ट्र ब्याङ्कको सबै उल्लेख गर्नुपर्ने जति सबै गरिदियो होइन। अब यता केही नीतिहरू यताउतामा केही समस्यै छैन, बाँकी सेवनले गर्ने पर्टिकुलर केही काम होला होइन, ती कुराहरू पनि बिस्तारै हुँदै जालान्। अब हामीले यो आर्थिक विकास अनि देशमा अब क्यापिटल फ्लाइट भइराखेकै कुरा हो होइन, त्यो हामीले देखेको कुरा हो। जेनजीको प्रोटेस्टपछि नै यो कुरा हामीले के के साइड इफेक्टहरू हुन्छ त यस्तो किसिमको आन्दोलनपछि भन्दाखेरि क्यापिटल फ्लाइट एउटा मेजर इस्युको रूपमा रहन सक्ने।
त्यो भइरहेको छ, त्यसको असर सेयर बजारमा परेको चाहिँ होला। अब एनआरबीले त खुकुलो गराइदियो, तर के छ भन्दा मार्जिन लेन्डिङको कारणले गर्दा बजार रोकिएको भन्ने त म मान्दै मान्दैन अहिले पनि, किनभने 14-15% युज भएको छ मार्जिन लेन्डिङ, लिइराखेकै छन्, हाई रेकर्ड बनेको छ होइन, भनेपछि त्यो युटिलाइज नभएको होइन। समस्या के हो भन्दा हामी नेपालीहरूको जुन एउटा लगानी चेतना भन्दा ज्यादा कम्पनी चाहिँ नेप्सेमा सूचीकरण छ। आइपिओको क्रेजले गर्दा कम्पनीहरू आइपिओप्रति ज्यादा आकर्षित भए। नियमनकारी निकायसँग हुन त लगानीकर्ताको माग जथाभावी आइपिओ रोकौँ भन्ने नै छ, तर प्रोपर त्यो रोक्नको लागि कानुनको व्यवस्था हुनु पर्यो नि त। प्रष्ट कानुनको अभावमा अथवा कतिपय त्यो नियतको कारणले पनि हुनसक्छ, त्यो ज्यादा ओभर सप्लाई भएको कारणले गर्दा त्यो मार्जिन लेन्डिङ जुन खुकुलो गराउँदा पनि रिजल्ट नआएको चाहिँ मेरो अनुमान रहेको छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।